शाहका फ्यानहरू आतुर छन् सर, आतुर। जसरी एउटा हुन्छ नि आफूले साँचो प्रेम गरेको, टुरु लभ गरेको हुन्छ नि, त्यसबाट कतिपयले होइन पल शाहले सुटुक्क बिहा गरेका हुन् कि भन्ने पनि कुरा गरेको थिए। तर सुटुक्क
के भन्नुहुन्छ सर तपाईँ? हचुवामा बोल्ने सर है, एउटा पोस्टरै रिलिज नहुँदा त यो फिल्मको हाइप यति बढेको छ भने पोस्टर टिजर आएपछि कस्तो होला त?
पोस्टर रिलिज भएपछि त सर, ए सर के भन्नुहुन्छ तपाईँ?
यहाँ त के होला सर?
यदि यो कटप्पा नै बाहुबलीको क्यु मारा भने जस्तै रामायणका हुन्छ नि टिजर कब आएगा, यो एउटै भयो कि यसको लेभल के हाइप के।
यहाँ त काटा काटै हुन्छ।
पल शाहको चक्कर पगडी लगाएको टाइपको होइन, अनि ब्युटिफुल एक्ट्रेस पूजा शर्मालाई चाहिँ एउटा सीताको जस्तो चाहिँ टाइपको देखियो थियो, तल घुँडाहरूमा चाहिँ चट्ट यस्तो हिँडेर चाहिँ। अहिलेसम्म त के थियो र पल शाहको तपाईँले धमाका के देख्नुभएको थियो र रामायण फिल्ममा त्यस्तो बबाल धमाका देख्न सकिन्छ भन्ने?
कपाल सपाल पालेर होइन? यो फिल्मको जुन सुटिङको समयमा के एक्सन सिन गर्ने बेलामा पल शाह घाइते भएका थिए भनेर। पल शाहको एक्सन धमाकेदार फिल्म रामायण, अब यसको टिजर कहिले आउला त भनेर यहाँ सबैजना प्रतीक्षा गरेर बस्नुभएको छ। साँच्चैकै यो चलचित्रको टिजर कहिले आउँछ त, यो चलचित्रको बारेमा के कस्ता कुराहरू छन्, नयाँ नयाँ अपडेटहरू के के छन्, यी सम्पूर्ण कुराहरूको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिनेछौँ। यदि तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने रामायणको सम्पूर्ण नयाँ अपडेट पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।
यस,
हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ यो पल शाहको नयाँ फिल्म रामायण, जसमा चाहिँ अब जोडीको रूपमा पूजा शर्मा छन् होइन, उनीहरूको धमाकेदार एक्सन फिल्मको टिजर कहिले आउँछ यसो भनिदिनुहोस् न।
होइन सर, यस्तो छ सर, पहिला त सुरुमा म तपाईँलाई सुधार्न लगाइहालेँ केही कुरा। रामायण होइन है सर, यो रामायण हो।
रामायण, यो अलिकति कन्फ्युज हुन्छु कि म।
रामायण होइन, रामायण होइन, रामायण के सर, रामायण है, रामायण।
रामायण।
किनभने रामायण भने त फेरि यता फेरि स्क्रिप्चर रामायणको कथा, रामायणकै कथालाई लिनु पऱ्यो, नाम चोरेर गर्नु त पाइएन फेरि। रामायण भनेपछि त अब रावण र आयण जस्तो मिक्स भयो नि त, त्यो गरिएको होला। त्यो हिसाबले अब अलिकति कस्तो छ भने सर, अब यो पल शाहको रामायण फिल्मको एउटा छुट्टै हाइप छ सर।
ल
किनभने पल शाह भनेको नेपालको चान्चुन कलाकार होइनन् क्या सर, उनी king of Nepali film industry भन्दा पनि फरक पर्दैन, king of Nepali film industry.
होइन होइन हो
अहिले यङ्स्टरहरू जति पनि हिरोहरू छ नि, तीमध्ये सबैभन्दा चर्चित हिरोको लिस्टमा उनी पर्छन्।
पर्छन् हो।
एकदमै बबाल फ्यान बेस छ उनको, बब्बाले छ क्या, हामीले सोचे भन्दा पनि ज्यादा छ कि उनको फ्यान बेस, त्यस्तो छ।
हो हो
अनि त्यही माथि अहिले यो पूजा सार्की फिल्म जुन आयो नि, यसमा अब विशेष हाइप चाहिँ अब पल शाहको अझै बढ्यो हाइप।
हो
हुन त प्रदीप खड्का, आर्य सिग्देल सबैको हाइप बढ्यो होइन, तर पल शाहको अझै विशेष हाइप बढेको मैले पाएँ पूजा सार्की फिल्म पछि। त्यसपछि पूजा सार्की फिल्मको सफलतासँगै अब यो रामायण फिल्मको लागि पल शाहका फ्यानहरू आतुर छन् सर, आतुर। जसरी एउटा हुन्छ नि आफूले साँचो प्रेम गरेको, टुरु लभ गरेको हुन्छ नि, प्रेमिकालाई प्रेमीले भेट्नको लागि कति आतुर हुन्छ नि, हो त्यस्तै टाइपको चाहिँ फ्यानहरू चाहिँ आतुर छन्।
अनि यो टिजर त अब चाँडै रिलिज हुँदैछ भनेर हो, कोही कसले भन्यो कसरी भन्यो के भन्यो यसो भनिदिनुहोस् न सर।
हो कुरा आएको थियो, पल शाह आफैले नै आफ्नो अफिसियल फेसबुक पेजबाट भनेका थिए कि meet Raghav from the Ramayana भनेर एउटा पोस्ट हालेका थिए। उनको विवाह गरेको चाहिँ टाइपको चाहिँ एउटा फोटो सामाजिक सञ्जालमा भाइरल भएको थियो नि, त्यसबाट कतिपयले होइन पल शाहले सुटुक्क बिहा गरेका हुन् कि भन्ने पनि कुरा गरेको थिए। तर त्यस सुटुक्क होइन कुरा गरेको थिए, कुरा गरेका थिए भनेको के मैले भनेको भन्न खोजेको होइन, कुरो गरेको थिए है।
के भन्नुहुन्छ सर तपाईँ? हचुवामा बोल्ने सर? ए कुरा गरेका थिए। ए
तर पल शाहले यसको स्पष्टीकरण दिएका छन्, यो चाहिँ रामायण फिल्मको चाहिँ एउटा दृश्य रहेछ, राघव रहेछन्।
भनेपछि उनी राघव रहेछन् होइन?
अनि we will release the teaser of our film soon भनेर भन्नुभएको छ। भनेपछि चाँडै चाहिँ हाम्रो टिजर सार्वजनिक गर्छौँ भनेर भन्नुभयो।
अनि यो भनेको पनि त 5-7 दिन त भयो है।
चाँडै भन्नुको अर्थ कहिले त नि ए हजुर भन्ने प्रश्न चाहिँ यहाँ उठ्यो क्या सर।
हो।
खास चाँडै भनेपछि त अब 5-6 दिनमा गरिहाल्नु पर्ने हो नि त,
मलाई पनि त्यस्तै राति लगभग लगभग हप्ता दिनमा यो फिल्मको
किनभने लगभग लगभग अब हेर्नु असोजको 3 गते आउने फिल्म आउटलको पनि टिजर आइसकेको छ
आयो। खुसमा पनि एउटा गीत सार्वजनिक भयो होइन?
भयो, लगभग पोस्टरहरू त तपाईँको रसोदीर्घको पनि आछ, अनि तपाईँको यता चाहिँ बाह्र गाउँको आइसकेको छ, यता तपाईँको मेघौरीको पोस्टरहरू आइसकेको छ, दसैँतिर आउने फिल्महरूको पोस्टरहरू आइसकेको छ।
विशेष गरी अब आएर पल शाह चाहिँ कस्तो लुक्समा छन् त नि, त्यो लुक्सै हेर्न पाइएन के।
हो पल शाहको लुक्स कस्तो छ त, अब भदौमा आउने फिल्म भनिएको छ, अहिले साउन लागिसक्यो, अझैसम्म एउटा अफिसियल पोस्टर पनि आएको छैन, अफिसियल टिजर पनि आएको छैन।
हो, अनि यहाँ दर्शकहरू पुरै आत्तिसके के।
दर्शकहरू त सर उफ्रिँदैछन् सर, हृदयमा है, फेरि साँच्चीको उफ्रिँदै होइन, मन उनीहरूको मन उफ्रिरहेको छ, त्यस्तो छ सर।
हो।
अब त्यही भएर अब गरिदिउँ यसको जुन अब निर्देशक सुदर्शन थापा लगायतका निर्माण टिमले चाहिँ यसको चाहिँ विशेष अलिक ध्यान पुऱ्याएर चाहिँ गरिदिनु भयो हुन्थ्यो, किनभने हाइप एकदमै छ, तपाईँहरूको फिल्मको लागि एकदम आतुर छन् दर्शकहरू। र हामी यही भिडियोबाट रिक्वेस्ट गर्न चाहन्छौँ, पोस्टर टिजर केही न केही एउटा सार्वजनिक गर्नु होला र सायद एकैचोटि एकैचोटि सरप्राइज धमाका दिने विचार पो हो कि जस्तो पनि लागिरहेछ। त्यो पनि फेरि राम्रै हो, किनभने अब राम्रो चिज बन्नको लागि टाइम लाग्छ नि त। त्यो हिसाबले पनि हामी त्यो कुरालाई स्वीकार गर्न तयार छौँ। तर अब अलिकति धैर्यताको बाँध चाहिँ टुट्न लाग्यो कि जस्तो चाहिँ लाग्यो है, त्यो हिसाबले गरिदिनु भयो हुन्थ्यो।
हो हो,
अब सायद आज भोलिमा आउन पनि सक्ला है।
आउन सक्छ, आउनुपर्छ।
Let's
अब कस्तो भन्दा अब यो चलचित्रको रिलिज डेट पक्का गर्ने बेलामा एउटा चाहिँ पोस्टर सार्वजनिक गरेको थियो, त्यसमा त अब न हिरोइनको फोटो थियो न हिरोको थियो होइन, सिर्फ एउटा रामायण लेखेको एउटा सिम्पल फोटो थियो नि त, त्यति हो।
रामायण लेखेको मात्रै
त्यसपछि त कुनै पनि पोस्टरहरू देखिएको छैन है।
सही छैन।
अब साँच्चैकै यो एउटा पोस्टरै रिलिज नहुँदा त यो फिल्मको हाइप यति बढेको छ भने पोस्टर टिजर आएपछि कस्तो होला त?
पोस्टर रिलिज भएपछि त सर, ए सर के भन्नुहुन्छ तपाईँ, यदि यो फिल्मले सर यदि राम्रो रहेछ भने, फेरि राम्रो रहेछ भने यो फिल्मले नेपाली चलचित्र क्षेत्रको जुन छ नि अहिलेसम्मको बक्स अफिस कलेक्सन छ नि सबको रेकर्ड तोडिदिन सक्छ सर।
यहाँ त के होला सर? यहाँ त काटा काटै हुन्छ होला है। आम्मामा। है, भनेपछि यो फिल्मले इतिहासै रच्छ कि के छ सर?
त्यस्तो क्षमता राख्छ यो फिल्मले, इतिहास रच्न सक्छ यदि राम्रो छ भने।
हो, तर पल्साको फेरि कस्तो भन्दा
तर फेरि अब योभन्दा पहिला एक्चुली फ्यान बेस पोस्टर आएको थियो, तपाईँलाई थाहा छ, पल्साको चक्कर पगडी लगाएको टाइपको होइन, अनि यता के अरे पूजा शर्मा, हाम्रो ब्युटिफुल एक्ट्रेस पूजा शर्मालाई चाहिँ एउटा सीताको जस्तो चाहिँ टाइपको देखियो थियो, तल घोडाहरूमा चाहिँ चट्ट यस्तो हिँडेर चाहिँ हल्का चाहिँ बाहुबली टाइपको, हल्का पहिलाको युद्धको टाइपको, पुरानो जमानाको हो कि भन्ने टाइपको भएको कि।
हो, त्यो त फ्यानहरूले आफूले अनुमान गरेर बनाएका होलान् होइन?
अनि मैले यो फिल्म हेर्दा यो यसको फिल्मको पोस्टर, यो फ्यान बेस पोस्टर है, फ्यान बेस पोस्टर हेर्दा मलाई के भएको भन्नु न, कटप्पा नै बाहुबलीको क्यु मारा भने जस्तै रामायणका हुन्छ नि टिजर कब आएगा, यो एउटै भयो कि यसको लेभल के हाइप के, बाहुबली 2मा कस्तो हाइप भएको थियो नि त्यस्तै टाइपको चाहिँ एउटा भयो। अब यो पनि त्यस्तै टाइपको फिल्म हो कि भन्ने लागेको त्यो हेर्दा चाहिँ। तर त्यो चाहिँ अब फ्यान बेस एउटा हो, तर अब रियलमा के छ भन्ने कुरा त अब अफिसियल्ली चाहिँ निर्माण टिमले त्यसलाई सार्वजनिक गरेपछि थाहा होला।
हो।
तर यसो हेर्दाखेरि यो फिल्ममा सर पल्सा डबल पार्टमा छ।
ओ सर, तपाईँले एउटा प्रश्न गरेँ है, सिङ्गल पल्साले चाहिँ यत्रो हङ्गामा मचायो, डबल पल्साले के गर्ला नि त नि यार? यिनले त फाडेरै राख्छन् होला यार है।
डबल पल्साल त सर सबैलाई मुला पछाडि चाहिँ पछार्छ डबल पल्सा डबल रोलमा
भगवान्, भनेपछि त यस भदौको 11 गते त यहाँ त पुरै उथुल पुथुल हङ्गामै हुन्छ होला है।
हिरो पनि आफै, गुन्डा पनि आफै हुन्छन् जस्तो चाहिँ लागिरहेछ। अथवा कुनै डबल रोलमा चाहिँ उनको चाहिँ डबल रोल छ भन्ने कुरा चाहिँ हल्का चाहिँ गेस पाइएको चाहिँ छ है।
तर यार यदि यो फिल्ममा हिरो पनि पल्सा अनि भिलेन हुन्छ नि, भिलेन पनि पल्सा अनि छन् भने चाहिँ बबाल होला जस्तो लाग्छ झन् है, डेन्जर हुन्छ यार।
बब्बाल हुन्छ।
किनकि भिलेनमा पनि हामीले हेर्न पाइन्छ नि त पल्सालाई होइन, हिरोमा पनि हेर्न पाइन्छ, भिलेनमा पनि चट्ट मुन्द्रा सुन्द्रा लगाएर डेन्जर कपाल सपाल पालेर होइन।
अहिलेसम्म त के थियो र पल्साको तपाईँले धमाका के देख्नुभएको थियो र रामायण फिल्ममा त्यस्तो बबाल धमाका देख्न सकिन्छ भन्ने चाहिँ अपेक्षा गरिएको छ त्यो हो सर।
हो, मलाई त्यस्तै लागिरहेको छ। किन भन्दा अब यो फिल्मको जुन सुटिङको समयमा के एक्सन सिन गर्ने बेलामा पल्सा घाइते भएका थिए भनेर हल्ला चलेको थियो होइन।
घाइते भएको थियो भने चाहिँ सोच्नुहोस्,
भनेपछि अब तपाईँ आफै सोच्नुहोस्, यो फिल्ममा एक्सन पनि चान्चुन छैन है,
चोट लाग्ने भने चाहिँ सानसानो कुरा सर, सानसानो होइन, बबाल धमाका
चान्चुन छैन, बबाल छ यसको एक्सन पनि होइन। पल्साका फ्यानहरू त यो फिल्म हेरेपछि त भने नि पल्साको हाइप यो फिल्मले कहाँ पुर्याउँछ भन्ने साध्यै नै छैन के होइन।
हो। एकदमै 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 त्यही भएर फिल्मको पोस्टर टिजर सार्वजनिक होस् है। यदि यो भिडियो चाहिँ यो फिल्मको निर्माण टिमले हेर्नु भएको छ भने पनि उहाँहरूलाई हाम्रो रिक्वेस्ट छ कि चाँडै सार्वजनिक गरिदिनु होला। एकदम दर्शकहरू एकदमै आतुर छन्।
हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा यही म भन्न चाहन्छु कि तपाईँहरू कतिको आतुर हुनुहुन्छ रामायण फिल्म हेर्नको लागि, यसको टिजर हेर्नको लागि कतिको आतुर हुनुहुन्छ, र टिजर आइसकेपछि तपाईँहरूलाई म प्रमिस गर्न चाहन्छु कि यसको टिजरको रिभ्यू एउटा छुट्टै रिभ्यू भिडियो म ल्याउनेछु, एकदमै यसको गुदी गुदी पार्ट पार्ट केलाएर। र यो फिल्मलाई हामी पनि भरपुर साथ सपोर्ट दिनेछौँ यदि यो राम्रो रहेछ फिल्म भने चाहिँ। र यो फिल्मलाई एकदमै सबैले, केवल पल्साको फ्यानले मात्रै नभएर सबै नेपाली चलचित्र क्षेत्रलाई माया गर्ने व्यक्तिहरूले चाहिँ साथ सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.